हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। म सुजाता। र साथीहरू के छ त भन्दै है, मेरो पनि सबै ठिकै छ, आशा छ तपाईँहरूको पनि सबै ठिकठाकै होला भन्दै अर्को भिडियो लिएर आइसकेको छु म। अनि साथीहरू आजको मेरो भिडियो चाहिँ केटिएमको यो रुमबाट स्टार्ट भएर अन्त्य हुनेवाला छ खोटाङको दिक्तेलमा। साथीहरू आज चाहिँ म यात्रा गर्दैछु काठमाडौँबाट खोटाङसम्म। धेरै टाइमपछि हो यो लङ यात्रा, धेरै टाइम नै भयो मैले यति लामो लामो यात्रा नगरेको। र साथीहरू समय छ बर्खाको, काठमाडौँमा चाहिँ बिहान 5 बजे चाहिँ यस्तो छ मौसम है, र हल्का पानी परिरहेछ। अब उता बाटो बाटोमा अझै कस्तो होला, पहिरो झरेको छ अरे भनेर पनि सुनिरहेको छु है। अब हेर्दै जाऊँ कस्तो छ बाटो, कस्तो हुनेछ यात्रा। अनि हजुरहरूले पनि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै छु। अब म चाहिँ भइसकेँ रेडी, अब म जानेवाला छु। भाइ पनि रेडी भइसक्यो। यहाँ ब्याग छ रेडी, यो ब्याग अनि यो ब्याग। अनि अब ब्याग स्याग रेडी भइसकेपछि साथीहरू अब लागौँ है त। लाग्यो अब।
ल भयो। खाउँ खाउँ। राईको चाहिँ साकेलामा खाजा यही हो, चाम्रे तरकारी।
ठिक लाग्यो भने त यसपालिको साकेला?
ठिक लाग्यो। अब पोहोरको भन्दा त धेरै राम्रो।
अब बसेपछि यस्तै रमाइलो गर्दै जानुपर्छ।
हस्।
हामी सबैलाई स्वागत छ। हाम्रो सेरा खाल्ले मसर्था परिवार अथवा सम्पूर्ण परिवार मिलेर जो जो परिवार हुनुहुन्छ, हामी सम्पूर्ण परिवार मिलेर बसेका छौँ। खाल्लेवासी आज साकेला साकेलाको साथ हामी फेरि खाल्लेवासी मिलेर चाहिँ आज खाजा खाने कार्यक्रम गर्दैछौँ है त दर्शकवृन्दहरू।
लामपाते छुर्पी।
यो बच्चा अर्को लगिसक्यो बुढोले। यो पनि बच्चा हो किनभने।
म चाहिँ आज काठमाडौँबाट गाउँ आएर पनि गाउँको साकेला नाच्न पनि भ्याइयो। रहरे मान्छे भएपछि जता पनि भ्याइँदो रहेछ मनले चाह्यो भनेदेखि। अब चाहिँ हाम्रो साकेला पनि सकियो अनि घर लाग्दिएको ल। म त घरै पो पुगेको छैन आज त, घरै पुगेको छैन, रात पनि परिसक्यो। अब घर लागेको। साकेला गाउँको धेरै पछिको साकेला, धेरै वर्षपछिको यतिको ठिकै होला, I think ठिकै होला, ठिकै हो। नेक्स्ट टाइमदेखि राम्रो होला योभन्दा पनि अझै। अब भोलि चाहिँ आउन भ्याइन्छ भ्याइँदैन थाहा छैन। भोलि छुट्टी छ हुन्छ यता सन्डे छुट्टी हुन्छ। तर भोलि छुट्टी भए पनि भोलि त मेरो आफ्नो घरमै काम छ बिहानदेखिको बेलुकासम्म। अब आज त रात परिहाल्यो। तर मैले आज म भ्याउँछु भनेर चाहिँ मैले चाहिँ सोचेको थिइनँ, किनभने फुपूले अस्ति नै भन्नुहुँदाखेरि 16 गते छ भन्नुहुँदा चाहिँ मैले चाहिँ खासमा शुक्रबार आउनु खोजेको थिएँ। शुक्रबार आएर शनिबार साकेला भ्याउँछु भनेर। तर त्यस्तै त्यस्तै परेर म शुक्रबार आउन पाइनँ। तर आज पनि आएर चाहिँ साकेला भ्याएँ, एकदमै मलाई चाहिँ धेरै खुसी लाग्यो। आफ्नो गाउँघरको मान्छेसँग बसेर यसरी साकेला ननाचेको होइन, नाचेको अरू ठाउँ पनि यसपाला पनि, तर आफ्नो गाउँघरमा भनेको आफ्नो गाउँघरमा आफ्नो नजिकको मान्छेहरूसँग भनेको नजिकको मान्छेहरूसँग फाल्टै हुन्छ नि। त्यही भएर मजा आयो यसपालाको साकेला चाहिँ मैले चाहिँ अस्ति नै मेरो चाहिँ सायद अन्तिम हुन्छ होला भनेको थिएँ, तर होइन रहेछ। यसपालाको मेरो साकेला आफ्नै गाउँबाट अन्तिम हुनु रहेछ। त्यही भएर साकेला पनि भ्याइयो, रमाइलो गरियो। अब लाग्यो घरतिर, रात पनि पर्यो। त्यही पनि जङ्गलको बाटो छ, जङ्गलको बाटो जानको लागि हाम्रो घर चाहिँ अलिक टाढै छ, मतलब जङ्गलको बिचमा छ। अनि जङ्गल यो गाउँबाट चाहिँ काटेर पनि जङ्गल भएर पनि अनि बल्ल पुगिन्छ। अनि त्यही भएर हुन त हामीलाई कसैले केही गर्न सक्दैन, त्यही पनि यसो अब रातितिर के हिँड्नु भनेर उज्यालोमै हिँडिदिएको। फुपूहरू चाहिँ अघि दिउँसैतिर जानुभयो, अब उहाँहरूको त घरतिर काम थियो, गरेको भए त हाम्रो पनि हुन्थ्यो, तर हामी अब त्यस्तै भइयो रहरे मान्छे। अनि अब आज चाहिँ मैले भिडियो चाहिँ त्यही उहाँ स्टार्ट गरेँ, अनि बाटोमा पनि भिडियो बनाउने माहौलै भएन।
हामी आउँदैछौँ।
अब त्यस्तै गाडीले पनि रिङ्गटा चलाए जस्तो के के भएर थोरै थोरै सानो सानो क्लिप चाहिँ मैले रेकर्ड चाहिँ गरेको छु। त्यही क्लिपहरू चाहिँ मैले यसमा लगाइदिएको छु। त्यो बाटोको यो बर्खा मौसमको हरियाली यस्तो राम्रो, यस्तो राम्रो राम्रो थियो, तर मैले त्यहाँ राम्रो राम्रो भिडियो बनाउनु पाइनँ। अब लोकल बसमा आएको, बसमा अब आफ्नो गाडी भए पो रोक्दै भिडियो बनाउँदै राम्रो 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 हुन्थ्यो। अब अर्काकोमा रोक भन्नु एकजनाले पनि मिलेन, त्यही भएर हल्का हल्का भिडियो चाहिँ मैले यहाँ राखिदिएको छु। अनि यो स्कुल चाहिँ साथीहरू म 1 कक्षादेखिको 5 कक्षासम्म पढेको स्कुल हो यो। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ धेरै भौतिक संरचना चाहिँ धेरै राम्रो भएको रहेछ। अनि अहिले पनि यहाँ पढाइ हुन्छ। मैले 1 कक्षादेखि 5सम्म पढेको चाहिँ यही हो। अनि 5देखि चाहिँ माथि त्यहाँनिरको स्कुलमा गएको, त्यहाँदेखि चाहिँ मैले 10 चाहिँ मैले त्यो माथिको स्कुलबाट गरेको। अनि अब +2 त तलैबाट हो। अनि यस्तै हो गाउँघरको दृश्य यस्तै छ। अहिले चाहिँ हामी गाउँमा छौँ। अब यहाँबाट हिँड्दै गएपछि चाहिँ अब जङ्गल आउन लाग्यो, अनि जङ्गलपछि चाहिँ हाम्रो घर हो। साथीहरू हामी चाहिँ अघि नै घर आइपुगेको, तर मेरो चाहिँ फोनै अफ भएर भिडियो बनाउनै पाएन। अब यत्रो टाढो बाटो, बाटोमा पनि फोनहरू चलाइयो, अनि त्यही भएर फोनै अफ भयो। अनि फोन चार्ज लगाएर अनि अब चाहिँ खाना बनाउन लागेको, खानाहरू बनाएर अनि खानाहरू बनाउनु पर्नेछ। अब म चाहिँ यहाँ भाँडा लिनु आएको भित्र, फुपूले कुन भाँडा भन्नुहुन्थ्यो कन्फ्युजै भएँ म त।
बाहिरै छ, बाहिरै सकेर धोएर बाहिरै।
तपाईँले मलाई प्र्याङ्क हान्ने यहाँ छ भनेर। यहाँ चाहिँ पसल पनि छ कि, अब कपडा धुनु पऱ्यो भनेको। अब टाढो बाटो धेरै कपडा बोकेर ल्याउन सकिँदैन, लगायो अनि फेरि धोइहाल्यो, अनि फेरि लगायो अनि फेरि त्यही धोयो, यस्तै हो। अब चाहिँ खाना। हेलो, को हो? नमस्ते, नमस्ते। कता गइहाल्नुपर्छ हौ? पानी पर रहेनछ? ए दिकुको घरमा पानी पनि रहेनछ? दिकुको घरमा पानी पनि रहेनछ? ए पानीको कसले? ए भुट्दैन होला खुबै, भुट्दैन होला। अँ हो र। यो चामलले कतिको पानी खान्छ फुपू? ए हो। साथीहरू अब यहाँ चाहिँ सब्जी पाक्दैछ, तरकारी। अब यो पकाइसकेर चाहिँ खाना खानुपर्ने हुन्छ। लोकल भालेको, लोकल भालेको, लोकल हो नि फेरि। खाना रेडी भइसक्यो। देखो न ये क्या है। तर कस्तो विधि धुवा आएको के?
तिमीहरू आउँछौ भनेर सिकुटी बनाउनुले राँगाको मासु लिएको।
हो।
यहाँ पनि रहेछ है एक पिस।
कस्तो झ्याइ परेछ हामीलाई त।
भर्खर राँगा काटेको बल्ल बल्ल आएको। यता पनि झरेछ है।
एउटा राँगा डल्लै हाम्रै लागि हो यहाँ।
डल्लै यहाँ थोरै छ क्या।
यस्तो माया गर्ने।
15,000को सिकुटी पनि तिर्छ।
साथीहरू, खानासाना पनि खाइयो। अब दिनभरिको यात्रा र साकेला नचाइले पनि गलिएको छ। अब चाहिँ आराम गर्नुपर्ने हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, अर्को भिडियोमा भेट्नेछु।